खर्च विधेयक आदि इत्यादि भन्ने खालको कुरा राष्ट्रपतिले के का आधारमा गर्नुहुन्छ? संविधानले दिएको छ छैन, नदिएको कुरा उहाँ गर्नुहुन्छ भने संविधानमा बाटो भएन दलहरूले सहमति गर भन्ने नाममा काम चलाउ सरकारलाई विस्थापन गर्नका लागि प्रक्रिया रोकेर राख्नु मिल्दैन भन्ने मलाई लाग्छ।
राष्ट्रपतिले चाल्ने प्रक्रिया चाहिँ के हो?
किनकि राष्ट्रपति स्वयं आफैले सरकार चलाउने कुरा चाहिँ नेपालको अन्तरिम संविधानको व्यवस्था होइन।
आह्वान त उहाँले गरिरहनु भएको छ नि, अब त के?
आह्वान गर्ने भनेको औपचारिक आह्वान हो, त्यो कुनै बोलाएर अनौपचारिक रूपमा चाहिँ तपाईँहरू सहमति कायम गर्नुहोस् भन्ने कुरा होइन। राष्ट्रपति कार्यालयको तर्फबाट सार्वजनिक रूपमा नयाँ मन्त्री परिषद गठन गर्नका लागि सहमतिको प्रक्रिया अगाडि बढाउनका लागि संविधानको धारा अन्तर्गतको प्रक्रिया जो 38(1) अन्तर्गतको प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत सरकार गठन गर्नका लागि आह्वान गर्नुपर्छ। त्यसले मात्रै मुलुकलाई संवैधानिक बाटोतर्फ लैजानका लागि बाध्यकारी स्थिति उत्पन्न गर्छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि दुईटा हिसाबले, पहिलो कुरा राष्ट्रपति स्वयं आफैले 16 गते, जेठ 16 गते यो सरकारलाई काम चलाऊ भनिसकेको अवस्थामा स्वाभाविक रूपमा अर्को सरकार गठनका लागि विधिवत रूपमा आह्वान गर्नु पर्थ्यो। उहाँले त्यो गर्न र मधेसी जनअधिकार फोरम जो सरकारभन्दा बाहिर रहेका छन् उनीहरू पनि यो आन्दोलनको प्रक्रियामा सामेल हुनुपर्छ र उनीहरूले नै वास्तविक रूपमा भन्ने हो भने परिवर्तनलाई सही मानेमा प्रतिनिधित्व गर्न सक्छन्। त्यसका लागि नेकपा एमाले भूमिका खेल्नका लागि तयार रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म चाहिँ ऋषि विधिवत रूपमा प्रधानमन्त्री असफल भएको औपचारिक घोषणा गर्ने दिन पनि हो। त्यस अर्थमा जेठ 16मा प्रधानमन्त्री चयनका लागि प्रक्रिया अगाडि नबढाएको राष्ट्रपतिज्यूले मङ्सिर 7सम्म यो सरकारले आफूले भनेको काम गर्छ कि भनेर पर्खेको हो भने त्यो काम गर्न नसक्ने भयो भन्ने कुराको ठहर भइसकेपछि नयाँ प्रक्रिया अगाडि बढाउनका लागि उहाँलाई नैतिक रूपमा समेत ठाउँ मिल्छ भन्ने मलाई लाग्छ। त्यो प्रक्रिया उहाँले अगाडि बढाउनुपर्छ, अन्यथा मुलुक गम्भीर संवैधानिक राजनैतिक सङ्कटमा धकेलिनेछ, यो अझै गहिरिनेछ र त्यसको नैतिक जिम्मेवारी स्वयं राष्ट्रपति महोदयको काँधमा पनि आउनेछ। त्यसप्रति उहाँ गम्भीर हुनुहुन्छ भन्ने म चुनौतीका रूपमा राजनैतिक नेतृत्वले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यस प्रकारका प्रवृत्तिहरूलाई बढाइ चढाइ चर्चा परिचर्चा गर्ने कुरा चाहिँ हामी अपसंस्कृतिको विकासका सहयोगी हुन पुग्छौँ भन्ने म ठान्छु। यस्ता कुराहरू चाहिँ नेपाली समाजमा धेरै चर्चा गर्ने विषय होइनन्, दुःखद विषय हुन्। त्यो जसका सन्दर्भमा घटेको घटना भए पनि यसले राम्रो संस्कृतिको विकास गर्दैन र स्वाभाविक रूपमा असल संस्कृतिको सुरुवात भनेको राजनैतिक नेतृत्वले नै गर्नुपर्छ र उनीहरूले अगुवाई गर्नुपर्छ।
बहिर्गमन दुई तरिकाले हुन्छ। उहाँले आफै छोडेर असफल भइयो र अब त्याग्ने हो भने एउटा बाटो हो। अर्को बाटो भनेको चाहिँ जनताले घोक्र्याउने बाटो नै हो। यदि छोड्दैन भने घोक्र्याएर हटाउने बाटो नै हो। यही दुईटा बाटो छ। कुन बाटो रोज्ने हो त्यो काम बाबुराम भट्टराई र उहाँको पार्टीको। अब अर्कोतर्फ म आउँदैछु म।
राष्ट्रपतिले के गर्ने सर?
अब अर्कोतर्फ चाहिँ के हो भन्दाखेरि मुलुक अझै पनि केही निस्किनेवाला छैन। अस्ति नै एउटा मिटिङमा तीन दलका नेताले अगाडि प्रचण्डजी, त्यसपछि सुशीलजी, माधवजीहरू हुनुहुन्थ्यो, झलनाथजी, के अरे यो असोज 30 गतेभित्र पक्का आउँछ, हामी सहमति गरेर आउँछ भने त आएन। त्यसले गर्दाखेरि निस्कने सम्भावना नै म देख्दिनँ, किन सहमति नहुने सम्भावनाहरू धेरै छ। त्यस अवस्थामा कि त राष्ट्रपतिले मुलुकलाई बचाउनको लागि अगाडि बढ्नु पर्यो, टिभी हेरेर बस्ने हो भने अनि अर्को फेरि उपाय अर्को छ। अर्को के हो त भन्दाखेरि जनता र आन्दोलनकारी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनकारी शक्तिहरू सडकमा उत्रिनुपर्छ र जनतालाई साथ लिएर घोक्र्याएर चाहिँ के छ भन्दाखेरि बाबुराम भट्टराईलाई के अरे सिंहदरबारबाट निकाल्नु पर्दछ र आन्दोलनसँग जनताको के सरोकार हुन सक्छ, कति सरोकार हुन सक्छ। त्यस कारणले चाहिँ के छ भन्दाखेरि आन्दोलनका समग्र एजेन्डाहरू, संविधानसँग सम्बन्धित विषयहरू, मधेससँग सम्बन्धित विषयहरू, आदिवासी जनजातिसँग सरोकार राख्ने विषयहरू।
निष्पक्ष, धाँधली रहित, स्वतन्त्र निर्वाचन अहिले हाम्रो लक्ष्य भए हुनाले सहमतिको सरकार निर्माण काङ्ग्रेसको दाबी हुँदा हुँदै पनि खुला रूपले छलफल गरौँ, कसरी निष्पक्ष निर्वाचन हुन सक्छ।
संवैधानिक आयोगका पदहरू खाली हुन थालेका छन्, त्यसमा एउटा सहमतिपूर्ण निर्णयमा फेरि दलहरूको बीचको सहमति, राष्ट्रिय सहमतिको सरकारको सहमतिलाई लिएर चाहिँ राष्ट्रपति कहाँ जानुपर्ने हुन्छ। र त्यसको तेस्रो पक्षमा चाहिँ नि कुन कुन संवैधानिक धारा उपधारा परिवर्तन गर्नुपर्ने हो, कुन कुन चाहिँ हाम्रो अहिले पनि विश्वास हो। तर यो सरकार अब पनि फेरि जबरजस्ती बस्ने हो भने त्यो सहमति हुन सक्दैन। किनभने म एउटा कुरा स्पष्ट रूपले के राख्न चाहन्छु भने जुन अप्ठ्यारो परिस्थिति यहाँ देश पुग्यो अहिले, पछि हाम्रो अमितजीले नै भन्नुहोला, यो संविधान सभाको विघटनको कारक तत्त्वको रूपमा काङ्ग्रेसलाई दोष दिने गरिन्छ। नेतृत्व माओवादीले गर्ने, देशको सबभन्दा ठुलो पार्टी चाहिँ नि के अरे संसदमा संविधान सभाको ठुलो पार्टी चाहिँ माओवादी, त्यो बेलाको कुरा हो। अहिले म संविधानभन्दा बाहिर राष्ट्रपति जान पनि हुँदैन, जाने कुरामा म स्वयं पनि मैले बारम्बार बाहिर पनि सार्वजनिक रूपले भनेको छु, सायद काङ्ग्रेसभित्र यसबारेमा सबभन्दा सशक्त रूपले हुँदैन है, हामीले अनावश्यक रूपबाट घच्याड्ने र तान्ने काम गर्नुहुन्न भन्ने पक्षधर हुँ। तर जुन बेला संविधान विहीनता, राष्ट्रकामा सम्पूर्ण अराजकता र सरकार चाहिँ नि यसैमा संवाहक शक्तिको रूपमा उहाँले भूमिका गर्नुपर्छ।
संविधान बनाएका थियौँ आन्दोलनपछि, सहमति प्रणालीको संविधान बनाएका थियौँ, त्यसको धेरै ठुलो महत्त्व थियो र अहिले त्यो संविधान छैन, बीचको अवधिमा त्यसलाई बदलियो। यदि सहमति प्रणालीकै आधारमा र हामी त्यसरी चलेको भए देश यो अस्थिरताको बाटोमा हुने थिएन। नेता बा कार्यकर्ता बा कुनै विशेषज्ञताको नामबाट जो कसैले पनि राष्ट्रपति संरक्षक हुनुहुन्छ, त्यस कारण तपाईँ मात्रै वैधानिक हो, सरकार अवैधानिक छ, सबै वैधानिक र संविधान सम्मत तपाईँ मात्रै भए हुनाले तपाईँले कदम चाल्नुपर्छ, तुलु तुलु हेरेर बस्नुहुन्न। यदि कसैले भन्छन् भने त्यो उक्साहटमा उहाँ लाग्नुहुन्न र लाग्नुहुने छैन भन्ने मलाई विश्वास छ।
लाग्नु भयो भने
लाग्नु हुन्न भन्ने नै मलाई विश्वास छ।
उहाँले सङ्केत गरिसक्नु लाग्नु भयो भने
यदि लाग्नु भएन भने त्यसले अर्को एउटा अस्थिरतालाई जन्माउँछ, झन् ठुलो अस्थिरतालाई जन्माउँछ। यो तपाईँको चाहिँ नि यसलाई सामान्य ढङ्गले अहिले हामीले बुझेका छौँ, हेरेका छौँ, केही नहोला केही होला भनेर त्यो नठानौँ, झन् ठुलो अस्थिरता निम्तिनेवाला छ। त्यस कारण त्यो जान्दा जान्दै राष्ट्रपतिले त्यस्तो खालको अप्रिय हुने खालको आफ्नो अधिकारभन्दा बाहिरको कुराहरू कदम चाल्ने कुरा गर्नुहुन्न भन्ने कुरामा मलाई विश्वास छ र उहाँलाई म यो मञ्चबाट त्यही आह्वान गर्न चाहन्छु, त्यो कदमतिर होइन, संविधान सम्मत रूपमा र सहमतिकै प्रणालीबाट जानुपर्छ। हामी सहमतिको विकल्प अर्को छैन। सहमति खोज्नको लागि के गर्ने त अब भने जहाँसम्म प्रश्न छ, राष्ट्रपतिले त चाहिँ यो सहजकर्ताको भूमिका खेल्ने हो।
राष्ट्रपतिले के गर्ने? सरकार बनाउन आह्वान गर्नु मिल्दैन राष्ट्रपति।
त्यसो भएको हुनाले त्यस्तो काम गर्नु
अनि सरकार पनि आह्वान गर्न सक्नु, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न राष्ट्रपतिले आह्वान गर्न सक्नुहुन्न। जस्तो 7 गतेभित्र प्रधानमन्त्री चुनाव गराउन सक्नु भएन भने जुन आएको छ नि त, चुनाव गराउन सक्नु भएन।
होइन। एउटा कुरा प्रश्न छ नि, के छ भन्दाखेरि पहिलो कुरो यो चुनाव त जुन कुरा आयो अघि केसीजीले भन्नुभयो कि यो 7 गतिसम्म किन संविधान संशोधन कसले गर्ने भन्ने मूल प्रश्न छ। संविधान संशोधन गर्ने अधिकार कसलाई भन्ने कसैलाई पनि छैन, न सरकारलाई छ, न राष्ट्रपतिलाई छ, न कसैलाई छ। हामी संस्था केही छैनौँ, जनप्रतिनिधि संस्था छैन। त्यस्तो अवस्थामा संविधान संशोधन गर्न लागि पनि जनप्रतिनिधि संस्थाको पुनर्स्थापना अनिवार्य देख्छु मैले चाहिँ। यही बाटोमा हामी सबै जाउँ, नेपाली काङ्ग्रेसको सरकार तत्कालै गरौँ। मैले त अझ कति पनि भने एउटा बैठकमा 4 दलको बैठक बस्दाखेरि मैले प्रस्ताव राखेँ।
त्यसै कार्यक्रमको संयोजकको भूमिका निर्वाह गर्नको लागि एउटा कुनामा फ्याँकिदिएर 5000 वर्ष अगाडिको इतिहासलाई 3000 वर्ष पछिको इतिहास पत्ता लगाएर हामीले चाहिँ ग्रह दशा भनेर 9वटा ग्रहलाई पूजा गरिरहेको कुरा आज छायामा परेको नाम लिइसकेपछि उनीहरूले नेपालमै बसेको जस्तो चौडा छाती बनाएर उनीहरूले त्यहाँ काम गरेका अनुभवहरू हामीलाई सुनाए। सहिष्णुता र एउटा आत्मीय धार्मिक आत्मीयता प्रदान गरेर बसोबास गरी आफ्ना चाहिँ जीवन चलाइरहेको कुरा थिए। त्यसकारण अनुरोध गर्दछु। त्यसै यहाँ के भन्नुहुन्थ्यो, हाम्रा शिवसेना नेपालका कार्यवाहक अध्यक्ष छु र म अनिल बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक।
यसैगरी बागमती युवा इन्चार्ज सूर्य खड्का लगायत उपत्यका युवा इन्चार्ज।